छ।
देखिन्छ एक तल यहाँबाट
ओइ ल दैलेख सुरु। साथीहरू बाटो छोडाउन हौ, साथीहरू यसो बाटो छोडाउनु न। के हेरे हेरे गर्छ त यसले,
गाडी
त्यस्तै यस्तो छ।
टोल बाजेर गाडी छैन के बाहिर आउँछ त्यहाँ गर्छ होला है।
आज त बानी परिसक्यो, जानी उ गरिसक्यो नि त।
यस्तो गाडीहरू गयो भने त गर्छ।
यस्तो गाडीहरू गयो भने चाहिँ यसो हेर्छन्, रमाइलो गर्छन्। दैलेख लोरे खोला फेरि सरले फेरि किन रहेछ कि यस्तो गर्ने?
गाडी माल त धेरै रहेछ।
भनेपछि यो साल यहाँ चाहिँ पुरै यो पुल सुल सब भाँचिदिएर होइन, हेर्नु त पुलै भाँचिदिए
गाडी नै
यहाँ गाडी हिँडेको
हो र।
त्यहाँ बाहिर एउटा गाडी कुदिरहेको थियो।
हो पुलै भाँचिने गरी आएको योचोटि त बा। ल हामी कालीकोट प्रवेश, कालीकोट ल सीमा प्रारम्भ। यस कालीकोट। अब कालीकोटको बाटो साथी हानिहाल्छ। अस्ति थोरै हानेको त्यही पनि हानेको छ, मैले केही गरेको छैन।
15 सेकेन्डसम्मको केही हुँदैन, 15 सेकेन्डभन्दा लामो हुनु।
ल हेर त्यो छ यार।
यति बेला हामी कालीकोटको सबभन्दा खतरनाक गेट
ल यस मोड
डेन्जर
यसमा हामी प्रवेश गरिरहेका छौँ।
बोल्ने त पछि उहाँबाट बोल्नु त
यो सबैभन्दा कालीकोट जिल्लाको यो कर्णाली राजमार्ग अन्तर्गत पर्ने यस मोड भन्ने हो। यसमा चाहिँ आजभोलि चाहिँ अलि बाटो हल्का बढाएको छ, नत्र भने अब यो अब कसरी हो, अब यो कसरी चलाइरहेछन् भन्ने कुरै कता हेरेर चलाउँछन् भन्ने कुरै थाहा हुँदैन। यस मोड ल सबैभन्दा खतरनाक मोड मानिन्छ यसलाई, यस मोड भन्ने। यो चाहिँ अब
मानिन्छ मात्रै होइन, साँच्चीकै पनि हो।
ए खतरा,
तल धेरै गाडी गएका छन्,
आङै जिरिङ्ग हुन्छ यो ठाउँमा त,
बाटै देखेन गाडी।
बाटो नै देखिएको छैन, देख्नु भएको छ नि। कहाँ छ बाटो? यस्तो छ यस मोड। ल गाइज
तपाईँ पनि गीतौली आवाजले काम गरिहाल्नुहोस् है, भिडियोमा ठगेको देखिन्छ।
एकछिन रेस्ट गरेको होला। यस ल हेर्नुहोस् बाटो जम्मा यत्रो।
यो माथिको चाहिँ कालीकोटको मानमा बजार। ल यहाँबाट चाहिँ हुम्ला जाने बाटो है। यो ठाउँ चाहिँ के अरे, यो चाहिँ हुम्ला जाने बाटो।
जाने बाटो
अब हामी यता लाग्यौँ, यो चाहिँ कालीकोट हुँदै जुम्ला,
जुम्ला र मुगु जाने बाटो
जुम्ला मुगु डोल्पा जाने बाटोतिर लाग्यौँ हामी। अब यो तलको चाहिँ हुम्ला जाने बाटो, हुम्ला।
धेरै अप्ठ्यारो
ओए
पहाडमा चाहिँ अब त्यही भित्र रोड सही
ओइ यस्तो छ कर्णाली राजमार्गको काली।
ए उकालीको बाटो हजुर मोटर जाने रहेछ।
ओए ल यो चाहिँ दोभान, एउटा कर्णाली एउटा तिला कर्णाली। यताबाट आएको चाहिँ तिला अनि यतातिरबाट जुम्लाबाट आएको तिला।
हुम्लाबाट आएको कर्णाली, जुम्लाबाट आएको
यहाँको के बस्ती हटाएको हो र?
बस्दा
बस बार
के हटाइदिएको?
बस त्यहाँ यति ठुलो बजार थियो होइन, तर घरहरू छ नि पुरै नहोला सारा मैलो।
के हो, के गरेको यो?
त्यहाँ घर थियो
नै किन हटाएको भने के?
अब मान्छे पहिला अब सामान उता पुलबाट नै ढुवानी गर्थ्यो, टार्थ्यो होइन, गाडी यहाँबाट ट्रक हाल्थ्यो तल।
हो हो हो।
अनि के भन्छ भने त्यति बेला पनि यो
कर्णालीले विस्थापित बनाएको एकचोटि त्यो बजार त्यहाँबाट उता
त्यसपछि नै होइन त्यहाँको मान्छे किन उठेका भन्दाखेरि अब व्यापार चलेन नि त, त्यहाँ बाटो डाइरेक्ट चल्यो गाडी, त्यस कारणले के भन्छ अरे अनि त्यहाँ नचलेको
ए यताबाट पुल डाइरेक्ट। ओइ यहाँ त झन् सानो ल हेर। ओइ ल रारा जाने बाटो पनि यही हो, रारा ताल। यहाँहरू चाहिँ यही बाटो भएर आउनुहुन्छ, होसियार भएर आउनु होला।
साथीहरू ढुङ्गा
बाटो चाहिँ अलि साँघुरो छ अनि अब डेन्जर त डेन्जरै छ।
डेन्जरस
अब माथिबाट ढुङ्गाहरू झर्ने सम्भावना पनि हुन्छ, त्यही भएर ख्याल गरेर आउनु होला साथीभाइहरू। अब रारा घुम्ने बेला सिजन सुरु हुन लाग्यो। म चाहिँ आज सुर्खेतदेखिको सानो सानो भिडियो क्लिप चाहिँ जुम्ला हुँदै डोल्पासम्मको बनाउँदैछु, हेर्नु होला। ल हेर्नुहोस्, यसरी गाडी आउँछ। अब ल हेर्नुहोस्, अब यता कहाँ छ अब थाहै छैन। अब यता
गाडी के सिलिन्डर
ए एक्सिलेटर हो, म एक्सिलेटर भन्छु भनेको फुल स्पिड भन्दैछु कि यार।
अघि देखाएको त्यो बाटो थियो नि दाइ, ऊ चाहिँ बजारमा आउने बाटो
लास्टमा तल तेरि यार।
त्यो हुम्लाबाट आएको
चाहिँ म पछि। ल तिला नदीको पुल। अब हामी यहाँदेखि माथि चाहिँ कालीकोटको मानमाको उकालो लाग्छौँ।
यो तिला नदीमा अवस्थित पुल। यहाँ चाहिँ दुईटा पुल छ क्यारे होइन, एउटा पुल थियो त्यो चाहिँ भत्काइसक्यो।
एउटा पुल गइसक्यो।
अहिले चाहिँ यो तिला नदीमाथिको यो पुल, यो चाहिँ अब उता हुम्लाबाट आएको कर्णाली नदी र तिला नदी मिसिएर चाहिँ कर्णाली भएर बग्छ। ल हामी मानमा बजार है, मानमा बजार।
हजुर हजुर ए हजुर ए यहाँ
ल हेर्नु साथीहरू, कालीकोट बजार, मानमा बजार, सदरमुकाम, अब के के भन्ने हो। ल होटल चन्द्र पनि रहेछ यहाँ, होटल चन्द्र सूर्य प्राइभेट लिमिटेड। ल यो चाहिँ अब भौगोलिक विकटताले गर्दाखेरि अलि यो भिरालो जमिन छ, नत्र बजार चाहिँ थुप्रै छ।
सक्नु पर्यो।
के साइरन हुन बित्तिकै पेल्नुपर्छ। हामी आइरहेछौँ गाइज मानमा बजारमा,
सेतो गाडी छ र
हल्का पेलेर लग्दैन।
तपाईँ एफजेड लगाएर गएको थिएँ भन्नाले साथी पनि गएको थिएँ, साथीको मोबाइल चलाएको थिएँ कि उडिसाको
यताबाट
उता उता
भन न।
नयाँ
पख पख भाइ भन्छ।
गाडी चलाउन आउँदैन, गाडी धक्का मेसा गरेर क्या हराउनु म यार यसरी हो कि भिडियो बनाउने मजाले। ल कालीकोटको मानमा बजार हामी आएछौँ तलबाट। यति भन्दै हामी यस स्थानमा छौँ। हामी कतिजना? तिनजना।
तिनजना। हेलो हेलो,
के भन्छ, मैले बोल्नुपर्ने धेरै कुरा त छैन, अब अलिअलि आएको कुरा म भनिदिन्छु। हाम्रो प्रकाश दाईलाई अलिअलि चिन्नु भएको मान्छेहरूले मेरो तर्फबाट साथीभाइको नाताले गर्दाखेरि यसो नगएर उहाँको च्यानललाई गएर यसो चेकआउट गर्नु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्ने म एउटा सानो मेरो मिठो के भन्छ त्यसलाई अनुरोध राखेँ।
अनुरोध। ल यो चाहिँ पिलीको भ्यू टावर। अब यत्रो अग्लो ठाउँमा अब भ्यू टावर अब आवश्यक त थिएन, अब त्यही पनि अब कुनै सम्झनामा तयार बनाएकोलाई अब त्यति भनिदिने कुरो पनि भएन। ल साथीहरू, यो कालीकोटको पिली भन्ने ठाउँमा रहेको भ्यू टावर ल यस्तो छ। हामी चाहिँ जाने बाटो चाहिँ यो तलको माथि हिउँ परिरहेछ, हिउँ छ अलिअलि। ट्राउट माछा फर्म कालीकोटमा एकचोटि खाने जाउँ भनेर पुसाइलाई लगेर गएको त भने कहाँ सकियो रहेछ त्यति बेला।
यहाँ
गएको थियौँ त हामी,
मैले खाइसकेँ, तर यो चोटिबाट खाएन। यदि खाने भनेको मान्दैन, ट्याक्कलाई दियो चिया खाने यतै बसिदिने कि उता नजाने
यहीँ सुत्ने। ल यहाँबाट चाहिँ पिलीको भ्यू टावर जाने ठाउँ हो है यो। योबाट चाहिँ यो बाटोहरू हो, यस्तो यस्तो गएपछि मैले अघि तपाईँहरूलाई देखाएको चाहिँ।
अहिले भएन भने काट्न पठाऊ, अनि त भोलि
भ्यू टावरमा पुगिन्छ।
अब त
त्यो हातमा सल्दा छोरी पर्छ
नानीलाई पेलिदिनु होला है फेरि।
को पछाडिको को कसले समाइदिने हातमा त?
त्यो।
अनि मेरो अगाडि यहाँ यत्रो छ, तपाईँ समाउन सक्नुहुन्छ?
त्यो नानीलाई
छैन नानी कहाँ पुग्ने? डोल्पा जाने हो,
हो, डोल्पा जाने हो, डोल्पा जाने नानी हो।
डोल्पा जाने नानी।
नगरको ड्रामा कस्तो हिसाबमा पहिले कि नहटाउनु पऱ्यो, तैँले हटाइसकेपछि आउनु पनि लाज पनि मान्नुपर्ने हो भन्दा पनि होइन।
हो,
सम्भावनै छैन कि, हुँदै हुँदैन कि।
हुँदैन क्या त्यो?
यसै गर्ने यार हाजेर
होइन, अब त्यो
पारि सुन्दा पनि जस गर्ने सिद्धान्त राम्रो छ,
सिद्धान्त चाहिँ ठिक हो।
राम्रो छ। अरू अरू भन्दा अब हामी पनि त माओवादी नभए पनि हामी होइन पनि हुन्छ हुन्छ
त्यही त उदाहरण के केही खान पायो भने केही खान नपाओस् क्या, आफू जुन लाग्यो त्यो पार्टी अलिक कुरा
हुन्छ, त्यो त हुन्छ।
जस्तो भइहाल्छ।
केही गर्दा झगडा हुँदो रहेछ कि।
दाइले पेट्रोल हाने हाने जस्तो कुरा आउँछ यार।
अहिले चाहिँ दियो है।
के अरे
पेट्रोल
त्यस्तो कुरा गर्दैन कि आज अलिक पेट्रोल हाने कि
अलि कता कता होइन?
अघि थोरै हानेको भयो,
ए ल ल, आयो यो कुरा।
ए हजुरले गरे? ए मैले त भोलै
विजित गर्नु थियो
त त्यहाँ कहाँ हस्पिटल त्यो माथि त्यहीँ फ्राइड राइस बनाऊ भने त्यो खाएँ, त्यो यता गर्ने उता गर्नुपर्छ।
भइरहेछ, दामी भइरहेछ।
अलिअलि भिडियो बनाऊ। ल अब फोर व्हिलर अहिले खाने होइन के?
हो धारा सानो ला पुगिन होटलसम्म हामी रोकिदिनु धारा सानो भए गाडी हो। यस्तै हो कि माछामा यस्तो पैसा छैन म।
त्यसो यस्तो भएर त समस्या भएन। धेरै हिलो भएर गाडी नै आज छुने हिलो हुनु भएन।
छुँदैन त्यस्तो छुने जस्तो ठाउँ कहाँ छ र भने के? बरु चिप्लिने कुरा त गर्नुहोस् होइन, छुने कुरा त कहीँ छुने ठाउँै छैन।
हिलो हिलो
ओइ
हो कति राम्रो बनाएको छ है बाटो अहिले त।
खतरा ठाडो थियो। ल हिउँनै हिउँको बाटो। ट्र्याक्टर हो यतैतिर आउन नसक्ला ट्र्याक्टर।
हो यहाँ सक्दैन।
हाम्रो जिप गइहाल्छ क्या, बजार गइहाल्छ, हाम्रो त गइहाल्छ गाडी,
नै ट्र्याक्टर के? ट्र्याक्टरको कुरा गरे के?
ट्र्याक्टर चाहिँ गाह्रो हुन्छ, किनकि लोड हुन्छ त बाटो आएको।
ट्र्याक्टर तलतिर चाहिँ आउँछ होइन, हो योमा चाहिँ अलिक गाह्रो हुन्छ।
लेकको अन्तिम मोड। अब हामी माैरे लेकमा प्रवेश गर्दैछौँ। एकदम रमाइलो। ल जुम्ला भएर फोन आइगयो।
नाइको अमर सिंह।
अमरसिंह छोरी, अमरसिंह छोरी, अमरसिंह छोरी, भन्दैन भन्दैन।
को भन्छ त?
ल अब हामी डोल्पा प्रवेश, डोल्पा र जुम्लाको सिमाना।
तिमीहरूले म धेरै टाढो
ओइ
अब यहाँबाट छैन फेरि है, यहाँबाट छैन फेरि, यहाँ चाहिँ मात्रै यहाँबाट छैन फेरि।
छैन, अब भ्याइयो।
अब हिउँ त ओहो के पो मजा भनेको माछा अब
ओहो ओहो, वा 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 वा।
यहाँ पाउनु पऱ्यो। अहिले अँध्यारो भयो कि क्लिक नगर्ने भयो फेरि सूर्यले गर्दा होइन।
एन्टी लाइट हो क्या?
यस्तो राम्रो देखिन्छ माछा।
हेलो
एकचोटि यो हाम्रो नारा छैन पुरानीको गाडी
हेलो, हजुर,
हजुर।
सुब्बा सुर्खेत त्यहाँबाट हानेको सुब्बा कुना लिएर चाहिँ त्यो हाने पनि रहन्छ। मैले यसो अलिअलि त्यो पाउडो के धोती अथवा पाउडो के अल्झिएछ नि, ठ्याक्कै गाडी घुसेपछि
हेलो हेलो,
सुब्बा कुना गएपछि त्यो ड्राइभरले धोत्यो क्या पुलिसको गाडी।
कहाँबाट कहाँनिर हानेको?
त्यो एयरपोर्ट छेउ नजिकबाट रहेछ, पदमपुर चौकबाट सुब्बा कुना।
ए
त्यो कता कता गरेर छ त मान्छे?
होइन, त्यो त होइन, अघि क्वाट्ट गरेको के हो भन्ने कुरो मात्रै हो।
कटा त होइन, कटा त ढुङ्गो।
यो ठाउँ, यो बाटो चाहिँ